सबैजनालाई ह्याप्पी तिहार। भोलि चाहिँ भाइटिका हो। अनि आज चाहिँ अहिले 9-10 भइसकेको छ। छोरी चाहिँ मिल्क खाएर सुतिन्। अनि म चाहिँ सेलरोटी पकाएको भिडियो बनाउन लागेको। अनि के भन्छ, खास नबनाउने पनि नबनाउने हुन्थ्यो। अनि म चाहिँ भिडियो मेरो जापानी साथीलाई पनि यसरी रोटी दिन लागेको। अनि त्यही भएर अनि त्यसलाई यसरी पकाएको भनेर देखाउनलाई पनि हो। अनि उसलाई पठाउनलाई भिडियो बनाउँदा बनाउँदै थोरै युट्युबको लागि पनि बनाइहालौँ भनेर अनि म चाहिँ भिडियो खिच्न थालेको। अनि रोटी चाहिँ अब रेडी भइसकेको छ। यहाँ पानी उम्लिसकेको छ। यहाँ अहिले चाहिँ कुकरमा सधैँ म यस्तो यसमा पछि यसमा सार्ने भनेर अनि यहाँ कुकरमा राखेपछि यता सार्ने भनेको। अनि मेरो पिठो चाहिँ यहाँ रेडी भइसकेको छ। अनि यो चाहिँ हिजो बिहान भिजाएर अनि बेलुका आज बिहान पिसेर अनि फ्रिजमा राखेको थियो। यो चाहिँ रेडी भइसकेको छ। पिस गरेको रोटी चाहिँ खतरा फुलेछ, यस्तो गर्छ। रोटी चाहिँ यता पाक्दैछ। यो चाहिँ यति भइसक्यो। यो चाहिँ तेल तार्नलाई राखेको छु। यसलाई चाहिँ यता माथि सार्नुपर्ने छ यहाँ।
सेलरोटी यति बनाइसकेको छु यहाँ। अनि यहाँ चाहिँ अझै फुल्दैछ, अझै बाँकी छ टन्नै। अनि यहाँ दुईवटा छ, पाक्दैछ। सेलरोटी चाहिँ अन्तिम अन्तिममा आइपुगेको छ। यस्तो छ, अहिले चाहिँ 11 बजिसक्यो। मैले चाहिँ यहाँ यति पारेको छु, यहाँ पनि एक भाँडा भइसकेछ। अनि यहाँ अझै पनि बाँकी छ, अझै दुईवटा चाहिँ हुन्छ होला। चाहिँ पकाउँदैछु। यो पाकेपछि अब अचार चाहिँ आज बनाइन्न जस्तो छ। 11 बजिसक्यो, भोलि बनाउँछु होला। आज त बनाउनु पर्यो, त्यस्तो केही काम छैन नि त बिहान। अनि अचार चाहिँ बिहान बनाउने निर्णय गरेर यति सेलरोटी पकाइसकेपछि अनि अझै यो ग्यास तातिसकेछ, अनि त्यही भएर अलिक ढिलो ढिलो भएपछि नफुल्ने भएको छ। किन ग्यास तातिएपछि अनि आफै सानो हुने अफ हुने भएछ नि त। अब यहाँ त सबै के अटो बनाउँछ कि खोइ के हुन्छ पनि राम्रोसँग फुल्ने छैन। अन्तिम अन्तिम भएको ग्यास चाहिँ अफ भएको भए गरेर अफ भने सानो हुने कि सानो हुन्छ खै। यो चाहिँ लास्ट हो, लास्टको गरम हालिदिएको सबै जति छ सबै हालिदिएको, त्यही भएर ठुलो ठुलो भयो। अनि यो चाहिँ फुलेछ, मैले ग्यास अफ गरेँ फेरि अन गरेर पोलेको। अनि यो चाहिँ फुलेछ, यिनीहरू चाहिँ अलिकति च्याप्टे च्याप्टे भएछ नफुलेको। यो चाहिँ किनभने के अरे ग्यास फुल उसुनुपर्छ र आगो मजाले पुग्नुपर्छ त फुल्नलाई। अनि यहाँ चाहिँ कस्तो भने ग्यास चाहिँ तातिएपछि अलिकति आफै सानो हुने अनि त्यतिकै अफ हुने हुन्छ नि त। अनि त्यही भएर अनि ग्यास बन्द गर्दै फुल्ने गरेको। अनि यो चाहिँ अन्तिममा चाहिँ के अरे ग्यास बन्द एकछिन गरेर अनि फेरि नै अनि सिलाएर अनि अन गरेर भयो नि, तुलुक तुलुक धुवा आइरहेको छ, तुलुक तुलुक यसो धुवा आउने भएपछि चाहिँ मजाले फुल्ने हुन्छ। एउटा हातले पल्टाउनु पनि गाह्रो छ, ठुल्ठुलो पनि बनेको छ अनि राम्रो पनि भएको छ, फुलेको छ। अब चाहिँ अन्तिम हो। आगो चाहिँ बन्द बलिरहेको छ, बन्द बलिरहेको छ, त्यो चाहिँ राम्रो हुन्छ क्या। आगो बलेन भने चाहिँ राम्रै हुँदैन। अलिकति फुलेछ, सिलिदिएको भएर केही समस्या हुँदैन। अहिले चाहिँ 11:30 भयो। मैले रोटी पोली भ्याएँ अनि भाँडाहरू पनि माझिसकेँ। यसपालि चाहिँ रोटी पकाउँदाखेरि के भन्छ घिउ भन्दा नि बटर, हामी चाहिँ बटर पगालेर अनि युज गर्ने गरेको थियौँ। अनि बटर थिएन, अनि मोटर लिनु जानु भनेको अल्छी गऱ्यो, अल्छी पनि बिचरा कामबाट थाकेर पनि नआउला, अनि जानु भएन। अनि मैले चाहिँ बिना बटर घिउ भनौँ न यतिकै बनाएको। अनि अलिअलि फुटेछन्, अनि अरू चाहिँ ठिकै राम्रै छ। रोटी चाहिँ यहाँ छ, यो यहाँ पनि छ, यहाँ पनि छ। यहाँ एक दुईवटा चाहिँ त्यो लास्ट लास्टको अलिकति काङ्ला कुङ्लो भएकोहरू छ। अनि अरू चाहिँ ठिकै, कोही कोही सिन्के सिन्के पनि भएको छ, अनि बाङ्गोटेरो भएको छ, कोही कोही राम्रै छ। अनि यो चाहिँ अब साथीलाई पनि, हाम्रो जापानिज साथीलाई पनि भोलि लगिदिनु पर्ने छ। अनि दाइकोमा जाँदा जाँदै अनि दिएर जाने भनेर, अनि के भन्छ, अनि उसलाई चाहिँ अहिले नै प्याकिङ गरिदिन्छु, त्यहाँ भाँडामा ठिक्क प्याकिङ गरेर राख्यो भने सजिलो हुन्छ नि त भनेर। अनि अब सबै सिलाइसकेछ, म चाहिँ प्याकिङ गर्नुतिर लाग्छु। यो चाहिँ कुकरमा नि छ। यति नै हो।